हो, म अवसरवादी हुँ। यो शब्द राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर हिँडेकी पूर्व मन्त्री सुमना श्रेष्ठको हो। उनलाई आजभोलि अवसरवादी नेत्रीको नामले परिचित गराइएको छ। उनले रासपामा आफ्नो विचारको कदर नभएको भन्दै रासपा छाडेकी थिइन्। रासपाबाट नै आफ्नो परिचय बनाएकी सुमनाले पार्टी छोडेर बाहिरिएपछि आलोचनाको शिकार बन्नु पर्यो। उनलाई अवसरवादी नेत्रीको ट्याग भिडाइयो। सामाजिक सञ्जालमा सुमना ज्यादै नै आलोचित बन्न पुगिन्। चौतर्फी रूपमा उनलाई अवसरवादी भन्ने शब्द प्रहार गर्न थालेपछि उनले आफ्नो नामको अगाडि अवसरवादी भन्ने उपनाम जोडेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा एक कविता लेख्दै उनले आफू अवसरवादी भएको बताएकी छिन्। व्यङ्ग्यात्मक रूपमा लेखिएको उक्त कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाको पागल भन्ने कविताबाट प्रेरित भएर लेखेको उनको भनाइ छ। उनी कविता मार्फत यस्तो भन्छन्, म अवसरवादी हो, म अवसरवादी हुँ। जनताको पीडामा मलम लगाउन खोज्नु, अन्धकारमा आशाको बत्ती बाल्न खोज्नु, न्यायको बाटोमा सत्यको साथमा हिँड्नु अवसर हो भने त्यो अवसर म रोज्छु। हो, म अवसरवादी हुँ, किनकि म सुशासन खोज्छु, किनकि म विधिको शासनको सम्मान गर्छु, किनकि मलाई जनताको आँसु सुकाउनु छ र मलाई थाहा छ यो परिवर्तनको घडी कसैले रोकिदियो भने फेरि भ्रष्टहरूको दिन आउनेछ, सर्वत्र अँध्यारो छाउनेछ। तिमीहरू मलाई हाँसोमा उडाउन सक्छौ, अवसरवादी भनेर चिच्याउन सक्छौ, तर म मौन रहन्न, किनभने मौनता पनि स्वीकृति हो, मौनतामा पनि अपराध हो। म अवसरवादी हुँ, शब्दमा होइन, संकल्पको अर्थमा। म चाहन्छु अवसर देशलाई फेरि उठाउने, युवालाई आस्था दिलाउने, राजनीतिलाई जनसेवा बनाउने। यदि सेवा गर्नु अपराध हो भने म त्यो अपराध स्वीकार्छु। यदि परिवर्तनमा विश्वास राख्नु पागलपन हो भने म पागलपन स्वीकार्छु, किनकि मैले देखेको छु बढ्दो भिडमा बारुदी आँखा, लाचार आमा, रित्तो काख र मानेको छु देश मरेको छैन, देश त केवल निदाएको छ। त्यसैले हो, म अवसरवादी हुँ। सपनाको पुनर्जन्मको अवसर खोज्दै जब एक दिन यो देश बिउजनेछ, त्यो बिहानको घामसँगै मेरो नाम अवसरवादी करार हुँदा पनि सबैभन्दा खुसी मै हुनेछु। अवसरवादी सुमना श्रेष्ठ।